जब जीवनको भार अत्याधिक भारी लाग्छ, मन अस्थिर हुन्छ र हृदय प्रश्नहरूले भरिन्छ, तब श्रीकृष्णको वाणी अमृत झैं शान्ति लिएर आउँछ। कृष्ण भन्छन्, चिन्ता त्याग, किनकि तिमी केवल कर्मका अधिकारी हौ, फल मेरो हातमा छ। आज जे भइरहेको छ त्यसको कारण अतीतका कर्म हुन् र आज तिमी जे गर्दैछौ त्यसले भोलि बनाउनेछ। त्यसैले डर, लोभ र अहंकारलाई विदा गर, प्रेम, धैर्य र विवेकलाई अँगाल। जसले आफूलाई परिस्थितिको दास बनाउँछ ऊ सधैँ अशान्त रहन्छ, तर जसले परिस्थितिलाई साक्षी भएर हेर्छ ऊ मुक्त हुन्छ। संसार परिवर्तनशील छ, सुख आउँछ, दुःख जान्छ, रातपछि बिहान अवश्य आउँछ। आफ्नो मनलाई नियन्त्रणमा राख, किनकि शान्त मन नै साँचो शक्ति हो। अरूको व्यवहारले होइन, आफ्नो चेतनाले चल। क्षमाले हृदय हलुका बनाउँछ र समर्पणले आत्मालाई उज्यालो। म तिम्रो साथमै छु, श्वासमा, विश्वासमा र सत्यको बाटोमा। यस वाणीलाई मनन गर अनि तिमी अनुभूति गर्नेछौ, मन स्वतः शान्त हुँदै गएको छ, आत्मा स्थिर हुँदै गएको छ र जीवन पुनः अर्थपूर्ण देखिन थालेको छ।
जब जीवनका हरेक बाटाहरू धुम्मिएका जस्ता लाग्छन्, जब मनभित्र प्रश्नहरूको आँधी चल्छ, जब विगतका स्मृतिहरू बोझ बनेर छातीमा थिच्छन् र भविष्यको अनिश्चितताले निद्रा हराउँछ, तब श्रीकृष्णको वाणी अमृत सरह बगेर मनको मरुभूमिलाई हराभरा बनाउँछ। किनकि कृष्ण केवल देवता होइनन्, चेतनाको त्यो स्वर हुन् जसले मानिसलाई आफैभित्र फर्काउँछ। उनी भन्छन्, हे आत्मा, तिमी किन डराउँछौ? तिमी किन चिन्तित हुन्छौ? तिमी किन आफ्नो मूल्य अरूका शब्द र व्यवहारमा खोज्छौ? सम्झ, तिमी नाशवान शरीर होइनौ, तिमी अविनाशी आत्मा हौ। समयले शरीरलाई परिवर्तन गर्छ, तर आत्मालाई स्पर्श गर्न सक्दैन। त्यसैले आजको पीडालाई सम्पूर्ण सत्य ठान्नु मूर्खता हो, किनकि समय बहिरहन्छ, परिस्थिति बदलिरहन्छ र जो धैर्यसाथ उभिन्छ ऊ अन्ततः प्रकाशतर्फ नै पुग्छ। कृष्ण भन्छन्, कर्म गर तर आसक्त नबन। फलको चिन्ताले कर्मलाई दूषित बनाउँछ। जब तिमी केवल आफ्नो कर्तव्यमा समर्पित हुन्छौ, तब परिणाम स्वतः शुद्ध हुन्छ। धेरै मानिस दुखी यसकारण हुन्छन् कि उनीहरू भविष्यको डर र अतीतको पश्चाताप बीच वर्तमानलाई गुमाइरहेका हुन्छन्। तर वर्तमान नै जीवन हो। यही क्षणमा परमात्मा वास गर्छन्, यही क्षणमा शान्ति सम्भव छ। यदि तिमीले आफ्नो श्वासलाई महसुस गर्यौ भने तिमीले थाहा पाउनेछौ कि जीवन अझै तिम्रो साथमा छ। कृष्ण भन्छन्, जो भयो त्यसलाई स्वीकार गर, तर त्यसमा अड्किएर नबस। स्वीकारोक्ति कमजोरी होइन, त्यो बुद्धिको प्रारम्भ हो। किनकि जसले यथार्थलाई स्वीकार गर्छ ऊ मात्र परिवर्तन गर्न सक्षम हुन्छ। संसारमा सुख र दुःख दुवै अस्थायी हुन्। रात जति नै अँध्यारो किन नहोस्, बिहान अवश्य आउँछ। त्यसैले दुःखको समयमा धैर्य राख र सुखको समयमा विनम्र बन, किनकि अहंकारले सुखलाई विष बनाउँछ र धैर्यले दुःखलाई शिक्षक बनाउँछ। मानिसहरू तिमीलाई बुझुन् वा नबुझुन्, सम्मान गरून् वा अपमान, तिमी आफ्नो मार्गबाट नहट, किनकि सत्यको बाटो सधैँ भिड विरुद्ध हुन्छ, तर अन्ततः त्यही बाटोले मुक्तितर्फ लैजान्छ। कृष्ण भन्छन्, आफ्नो मनलाई मित्र बनाऊ, शत्रु होइन, किनकि मन नै बन्धनको कारण पनि हो र मुक्तिको साधन पनि। यदि तिमीले मनलाई इच्छा र डरको लगाम सुम्पियौ भने त्यो तिमीलाई कहिल्यै शान्त हुन दिने छैन। तर यदि तिमीले मनलाई विवेक र प्रेमको दिशामा मोड्यौ भने त्यही मन तिम्रो सबैभन्दा ठूलो शक्ति बन्छ। अरूको दोष खोजेर तिमी ठूलो हुँदैनौ। आफ्नो कमजोरी चिन्नु नै साँचो साहस हो, किनकि आत्मज्ञान बिना बाहिरी ज्ञान अधुरो हुन्छ। कृष्ण भन्छन्, क्षमा गर, किनकि क्षमाले अरूलाई होइन, तिमीलाई मुक्त गर्छ। रिस तातो कोइला हो, जसलाई अरूलाई हान्ने सोचले समातिन्छ, तर जल्ने आफ्नै हात हुन्छ। त्यसैले रिसलाई प्रेमले, घृणालाई करुणाले र असन्तोषलाई कृतज्ञताले प्रतिस्थापन गर। तिमीले जे पाएका छौ त्यसका लागि आभारी बन, किनकि कृतज्ञ मनमा कहिल्यै अशान्ति बस्न सक्दैन। संसारमा सबै तिम्रो चाहना अनुसार हुँदैन, तर तिमी आफ्नो दृष्टिकोण परिवर्तन गर्न सक्छौ र दृष्टिकोण बदलिँदा जीवन आफै बदलिन्छ। कृष्ण भन्छन्, एक्लोपनबाट नडराओ, किनकि एक्लोपन आत्मासँगको भेट हो। भिडमा हराउनु सजिलो छ, तर आफूलाई भेट्नु साहसको काम हो। जब तिमी मौन बस्छौ तब अन्तर आवाज बोल्न थाल्छ र त्यही आवाजले तिमीलाई सही र गलतको भेद सिकाउँछ। धन, पद र प्रशंसा अस्थायी छाया हुन्, आज छन् भोलि छैनन्।
तर चरित्र र चेतना स्थायी सम्पत्ति हुन्, जसलाई कसैले खोस्न सक्दैन। त्यसैले बाहिरी सफलता भन्दा भित्री शान्तिलाई प्राथमिकता देऊ, किनकि शान्ति बिना सफलता पनि बोझ बन्छ। कृष्ण भन्छन्, प्रेम गर तर आसक्त नबन। सम्बन्धमा स्वतन्त्रता देऊ, किनकि जहाँ नियन्त्रण हुन्छ त्यहाँ डर जन्मिन्छ र जहाँ डर हुन्छ त्यहाँ प्रेम मर्छ। साँचो प्रेमले बाँध्दैन, मुक्त गर्छ। साँचो मित्रता अपेक्षाबाट होइन, स्वीकारोक्तिबाट जन्मिन्छ। यदि कसैले तिमीलाई छोडेर जान्छ भने त्यसलाई रोक्न खोज्नु हुँदैन, किनकि जो तिम्रो यात्राको हिस्सा हो ऊ आफै रहनेछ र जो होइन ऊ जाँदैमा तिमी कम हुँदैनौ, तिमी अझै पूर्ण छौ। कृष्ण भन्छन्, जीवन परीक्षा होइन जहाँ सबै प्रश्नको उत्तर तुरुन्तै थाहा हुनुपर्छ। जीवन त अनुभव हो जहाँ प्रत्येक गल्तीले पाठ सिकाउँछ। त्यसैले आफूलाई कठोर रूपमा नआँक। तिमी सिक्दैछौ, बढ्दैछौ, परिवर्तन हुँदैछौ। हरेक दिन नयाँ अवसर लिएर आउँछ। यदि तिमीले हिजोको बोझ आज बोक्यौ भने आजको उज्यालो देख्न सक्दैनौ। त्यसैले बिदा गर, छोड, हलुका बन। ध्यान गर, श्वासमा ध्यान देऊ, नाम स्मरण गर, किनकि जब मन एक बिन्दुमा स्थिर हुन्छ तब अशान्ति आफै विलीन हुन्छ। कृष्ण भन्छन्, म तिमी टाढा छैन, म तिम्रो श्वासमा छु, तिम्रो विश्वासमा छु, तिम्रो सत्य खोजमा छु। जब तिमी थाक्छौ म सहारा बन्छु। जब तिमी रुन्छौ म आँसु पुछ्ने करुणा बन्छु। जब तिमी हाँस्छौ म कृतज्ञताको मुस्कान बन्छु। त्यसैले आफूलाई एक्लो नठान। तिमी कहिल्यै एक्लो छैनौ। तिमी जीवनसँग लड्न आएको होइनौ, जीवनलाई बुझ्न आएका हौ। र बुझाइ आएपछि सङ्घर्ष स्वतः नृत्यमा बदलिन्छ। यही श्रीकृष्णको वाणी हो, सरल, गहिरो र शाश्वत, जसलाई मनन गर्दा मन शान्त हुन्छ, हृदय हलुका हुन्छ र आत्मा आफ्नै घर फर्किएको अनुभूति गर्छ। यही अनुभूति नै साँचो शान्ति हो। यही शान्ति नै जीवनको परम उद्देश्य हो।
जब तिमी जीवनको यात्रामा थकित भएर रोकिएर आफैलाई सोध्छौ, म किन यसरी भित्रभित्रै अशान्त छु, म किन सबै कुरा हुँदाहुँदै पनि सन्तुष्ट छैन, त्यही क्षण श्रीकृष्णको वाणी मौनबाट उठेर भन्छ, हे मानव, तिमी बाहिर खोजिरहेछौ जुन कुरा भित्र लुकेको छ। तिमी अरूको स्वीकृतिमा आफ्नो मूल्य खोजिरहेछौ, जबकि तिमी स्वयं मूल्यवान भएर जन्मिएका हौ। सम्झ, आत्माको स्वभाव नै आनन्द हो। अशान्ति त केवल बिर्साइको परिणाम हो। जब तिमी आफ्नो वास्तविक स्वरूप बिर्सन्छौ तब डर जन्मिन्छ, चाहना जन्मिन्छ, तुलना जन्मिन्छ र यही तुलनाले मनलाई जलाइरहन्छ। कृष्ण भन्छन्, तिमीले अरूको जीवनसँग आफ्नो जीवन तुलना गर्न छोड, किनकि हरेक आत्माको यात्रा फरक हुन्छ, हरेक कर्मको फल फरक समयमा फुल्छ। कसैको फूल बिहानै फुल्छ, कसैको साँझतिर, तर अन्तत जो धैर्य राख्छ उसको बगैँचामा पनि सुवास फैलिन्छ। आज यदि तिमी सङ्घर्षमा छौ भने यसको अर्थ तिमी गलत बाटोमा छौ भन्ने होइन। यसको अर्थ तिमी बढ्दैछौ, किनकि पीडा बिना चेतना विस्तार हुँदैन। सुनौलो धातु आगोमा तपिएरै शुद्ध हुन्छ। त्यसैले कठिन समयलाई श्राप होइन, प्रशिक्षण ठान। कृष्ण भन्छन्, जो समय तिमीलाई तोड्न आएको जस्तो लाग्छ त्यही समय तिमीलाई बलियो बनाउन आएको हुन्छ। केवल दृष्टि बदल। जब तिमी आफूलाई पीडित ठान्छौ तब शक्ति हराउँछ, तर जब तिमी आफूलाई साधक ठान्छौ तब प्रत्येक कठिनाई गुरु बन्छ। जीवनमा सबै कुरा तिम्रो नियन्त्रणमा हुँदैन, तर तिमी आफ्नो प्रतिक्रिया सधैँ चयन गर्न सक्छौ र यही चयन नै तिम्रो स्वतन्त्रता हो। धेरै मानिस बाहिरी संसार जित्न दौडिरहेका छन्, तर भित्री संसार हारिरहेका छन्। कृष्ण भन्छन्, यदि तिमीले आफ्नै मनलाई जित्यौ भने संसार आफै सहज हुन्छ, किनकि बाहिरी शत्रु त अस्थायी हुन्छन्, तर भित्री शत्रु डर, लोभ, क्रोध, अहंकार सधैँ साथमा हुन्छन्। जसले यी पाँचलाई वशमा राख्छ ऊ नै साँचो विजेता हो। तिमी रिसाउँछौ किनकि तिमी अपेक्षा गर्छौ। तिमी दुखी हुन्छौ किनकि तिमी आसक्त हुन्छौ। तिमी डराउँछौ किनकि तिमी अनिश्चित भविष्य समात्न खोज्छौ। कृष्ण भन्छन्, छोड्न सिक, किनकि छोड्नु हार होइन, छोड्नु त हलुका हुनु हो। जब हात भरिएको हुन्छ नयाँ कुरा समाउन सकिँदैन। त्यसैले पुराना गुनासो, पुराना घाउ, पुराना अपराधबोध बिस्तारै खोल। म तिम्रो साथमा छु, म तिमीलाई सम्हाल्छु। जीवन केवल जिम्मेवारीको बोझ होइन, जीवन उत्सव पनि हो। तर उत्सव तब मात्र सम्भव हुन्छ जब मन वर्तमानमा बस्छ। धेरै मानिस शारीरिक रूपमा यहाँ हुन्छन्, तर मानसिक रूपमा हिजो वा भोलिमा भौतारिरहेका हुन्छन्। कृष्ण भन्छन्, जहाँ तिम्रो ध्यान छ त्यही तिम्रो संसार हो। यदि ध्यान दुःखमा छ भने दुःख बढ्छ, यदि ध्यान कृतज्ञतामा छ भने शान्ति बढ्छ। त्यसैले सानो कुरामा पनि धन्यवाद दिन सिक। बिहान उठेर श्वास चलेको छ भनेर आभारी बन, आँखा देख्छन् भनेर आभारी बन, हृदय धड्किरहेको छ भनेर आभारी बन। यी साना कृतज्ञताले मनलाई विशाल शान्तिमा बदलिदिन्छन्। मानिसहरू तिमीलाई के भन्छन्, त्यसले तिमी को हौ भन्ने निर्धारण गर्दैन। तिमी आफूलाई के भन्छौ, त्यही तिम्रो सत्य हो। कृष्ण भन्छन्, आफ्नो आत्मसंवाद पवित्र बनाऊ। आफूलाई कमजोर, असफल, अपूर्ण भन्ने शब्दले सम्बोधन नगर। तिमी यात्रामा छौ। पूर्णता कुनै गन्तव्य होइन, पूर्णता त स्वीकृतिको अवस्था हो। जब तिमी आफूलाई जस्तो छौ त्यस्तै स्वीकार गर्छौ, तब परिवर्तन स्वतः सुरु हुन्छ। प्रेम बाहिर खोज्नेहरूले प्राय खाली हात फर्किन्छन्, तर प्रेम भित्र जगाउनेहरूले जहाँ गए पनि उज्यालो फैलाउँछन्। कृष्ण भन्छन्, पहिले आफूलाई प्रेम गर। त्यो स्वार्थ होइन, त्यो आधार हो। खाली भाँडोले अरूलाई पानी दिन सक्दैन। त्यसैले आफ्नो ऊर्जा पुनः भर्नु अपराध होइन। मौनमा बस, प्रकृतिसँग जोड, नदीको बगाई हेरेर सिक। ऊ रोकिँदैन, तर झगडा पनि गर्दैन। ढुङ्गासँग ठोकिँदा पनि बाटो बदल्छ, तर गन्तव्य छोड्दैन। यही जीवनको शिक्षा हो। कठोर नबन, लचलिलो बन, किनकि लचलिलोपनमै दीर्घ आयु छ। सम्बन्धमा सत्य राख, तर करुणा पनि राख, किनकि सत्य बिना करुणा कठोर हुन्छ र करुणा बिना सत्य दिशाहीन हुन्छ। कृष्ण भन्छन्, तिमी सबैलाई खुसी बनाउन सक्दैनौ र त्यो आवश्यक पनि छैन। आफ्नो धर्म निभाऊ, आफ्नो अन्तर आवाज सुनु, किनकि जब तिमी आफैसँग इमान्दार हुन्छौ, तब परमात्मासँग पनि नजिक हुन्छौ। रातको अँध्यारोमा ताराहरू देखिन्छन्, त्यसैगरी दुःखमा नै चेतनाको उज्यालो चम्किन्छ। त्यसैले दुःखबाट भाग्ने होइन, त्यसलाई बुझ्ने साहस गर। बुझाइ आएपछि दुःखको धार कुहिरो जस्तै पग्लिन्छ। ध्यान, प्रार्थना, नामस्मरण, यी सबै विधि एउटै सत्यतर्फ लैजान्छन्। त्यो सत्य हो, तिमी सुरक्षित छौ, तिमी मार्गदर्शनमा छौ, तिमी एक्लो छैनौ। कृष्ण भन्छन्, म बाहिर कुनै मूर्तिमा मात्र छैन, म तिम्रो विवेकमा छु, तिम्रो करुणामा छु, तिम्रो सत्य निर्णयमा छु। जब तिमी सही बाटो रोज्छौ, त्यही क्षण म प्रकट हुन्छु। त्यसैले डरको आधारमा निर्णय नगर, प्रेम र धर्मको आधारमा निर्णय गर। गलत बाटो छिटो सजिलो लाग्न सक्छ, तर सही बाटो ढिलो भए पनि शान्ति दिन्छ र शान्ति नै साँचो सफलता हो। अन्तत जीवनले तिमीलाई के दियो त्यो भन्दा महत्त्वपूर्ण कुरा हो तिमी जीवनलाई के दियौ। यदि तिमीले प्रेम, धैर्य, इमान्दारी र करुणा दियौ भने जीवनले तिमीलाई शान्त हृदय दिनेछ र यही शान्त हृदय नै सबैभन्दा ठूलो वरदान हो। यही श्रीकृष्णको वाणीको सार हो। आफूलाई सम्झ, वर्तमानमा बस, कर्तव्य गर, फल छोड र प्रेमपूर्वक बाँच। यसलाई मनन गर, श्वाससँगै आत्मसात गर, अनि तिमी आफै महसुस गर्नेछौ कि मन बिस्तारै स्थिर हुँदै गएको छ, विचारहरूको शोर शान्त हुँदै गएको छ र भित्र कतै गहिरो ठाउँमा एउटा मौन मुस्कान फुलिरहेको छ। यही मौन मुस्कान नै कृष्णको उपस्थिति हो। यही उपस्थिति नै शाश्वत शान्ति हो।